चाल्दै हिँड्नुहुने अग्रज दाई, प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि युवा नेता रिन्छेन तामाङज्यू र ड्यासमा आसीन अन्य अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण मङ्गोल महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभा काठमाडौँको तर्फबाट एकमुष्ट क्रान्तिकारी सल्युट टक्राउँदछु, स्वीकार्नुहोस्। जय मङ्गोल। साँच्चै नै आज यो अत्यन्तै ऐतिहासिक दिन हो र मङ्गोल मुक्तिको यात्रामा हामी सबैजना यो देशको प्रत्येक कुना कुनामा आएका छौँ र आज यो हिजो अस्ति मात्र हामी चितवनबाट काठमाडौँ हुँदै दोलखा आउँदै गर्दाखेरि चाहिँ साँच्चै नै महामानव डाक्टर गोपाल गुरुङज्यूले नै चाल्नुभएको पाइलाका डोबहरूमा नै हामी हिँड्दै आइरहेको जस्तो महसुस भइरहेको थियो। र आज यो ऐतिहासिक स्थल जलान्धर पाख्रिनज्यूको घरमा आइपुग्दाखेरि झनै यहाँको यो ढुङ्गा, पाखा पखेरा, खोला नाला, यहाँको यो रुखहरू, हरेक वस्तुले, हरेक निर्जीव वस्तुहरूले पनि हाम्रो इतिहासका कथाहरू बोलिरहेको जस्तो चाहिँ मलाई महसुस भइरहेको थियो। किनभने साँच्चै नै महामानव डाक्टर गोपाल गुरुङजीले उहाँले लेख्नु भएको पुस्तकहरूमा, उहाँले लेख्नुभएको दस्तावेजहरूमा जलान्धर पाख्रिनज्यूको नाम उल्लेख गरिएको छ। यहाँको घरहरू, यहाँको भिर, यहाँको पाखाहरू, चरीकोटको चरीग्याङ गुम्बादेखि लिएर हरेक ठाउँको नाम, हरेक चिज, यहाँको ऐतिहासिक कुराहरू चाहिँ उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ जहाँ जहाँ हामीले पाइला राख्दै गयो, त्यहाँ त्यहाँ चाहिँ हरेक ऐतिहासिक चिजहरूमा, ऐतिहासिक ठाउँहरूमा हामी आइपुगेको महसुस गरिरहेको थियो मैले। र आज यहाँ यो कार्यक्रमको सुरुवाती चरणदेखि नै सबैको आँखा रसाएको थियो। साँच्चै नै मेरो पनि आँखा रसाएको थियो, किनभने यो हर्षको आँसु थियो, खुसीको आँसु थियो र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मनैदेखि, अन्तर्हृदयदेखि नै सम्झेर हामीले श्रद्धापूर्वक उहाँलाई सम्झिँदाखेरि नै निस्किएको आँखाबाट रसाएको त्यो मोतीका कणहरू, ती आँखा रसाएका थिए। त्यसैले अहिले पनि फेरि पनि हामीले सबैले श्रद्धापूर्वक महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झनु पर्ने हुन्छ। यदि उहाँले मङ्गोल मुक्तिका यो यात्राहरू चाल्दै गर्दा हरेक नेपालको हरेक कुना कन्दरामा पुगेर मङ्गोलका आवाजहरू नछरिदिनु भएको भए, मङ्गोल मुक्तिका आवाजहरू त्यो बेलामा पनि, जुन बेलामा मङ्गोलको मसम्म भन्न डराउने व्यक्तिहरू थिए, त्यो बेलामा पनि प्रत्येक दरबारीय शासकदेखि लिएर काङ्ग्रेस, कम्युनिस्ट सबै सत्ताधारी नेताहरूसँग छाती फुलाएर बोल्न सक्ने आँट साहस गर्नुभयो। तिनै कारणहरूले गर्दा नै आज हामी यहाँ छौँ र हामीले आज यो हाम्रो ऐतिहासिक ठाउँमा आएर हामी सम्पूर्ण सबै समुदायका मूलवासी मङ्गोलहरू चाहिँ यस ठाउँमा भेला भएका छौँ। चाहे मधेसका थारू होस्, चाहे हिमालका शेर्पाहरू, चाहे यो मध्य तराई भेगका तामाङ, गुरुङ, मगर, राई, लिम्बू, कोचे, मेचे, धिमाल, दमाई, कामी, सार्की सबैजना हामीले चाहिँ मूलवासी मङ्गोल भनेर छाती फुलाएर आउन सकिरहेका छौँ। र त्यसै गरी मैले धेरै कुराहरू लम्ब्याउन चाहिनँ। त्यसै गरी हाम्रो तामाङ समुदायहरू चाहिँ विशेष गरी यो दोलखा अनि ललितपुर, काभ्रेबाट चाहिँ बाट नै गएर चाहिँ चितवनतिर, विभिन्न मधेस, सर्लाही, यो बारा जिल्लामा गएको भन्ने इतिहासहरू भेटिन्थ्यो, तर फर्केर आएको चाहिँ हामी कहिले पनि थिएन। तर यो मङ्गोल मुक्तिको यात्रामा आउँदै गर्दाखेरि चाहिँ आज यो दोलखामा पनि आउन पाएँ। हाम्रै पुर्खाहरू पनि यिनै ठाउँहरूबाट गएको भनेर हाम्रो चाहिँ आखे ममहरूले, मेमेहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो। र त्यसपछि गइसकेपछि चाहिँ हाम्रो तामाङ समुदायहरू चाहिँ कोही पनि फर्केर नआएको होइन, चितवनतिर कतै गइसकेपछि फर्केर नआएको करिब करिब 2018 सालतिर र त्यस्ता खालको ऐतिहासिक कुराहरू चाहिँ हामीलाई सुनाउनुहुन्थ्यो। तर उहाँहरू फर्केर नआउनु भए पनि आज मैले चाहिँ यी ठाउँहरूमा हेर्न पाएँ, देख्न पाएँ। एउटा यो मङ्गोल मुक्तिको यात्रामा यो ऐतिहासिक स्थलमा ऐतिहासिक व्यक्तित्वहरूसँग ऐतिहासिक कामको लागि एउटा इतिहास रच्ने मौका पाएँ। त्यसको लागि पनि अन्तर्हृदयदेखि नै आज महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिरहेको छु र यहाँ सम्पूर्ण अग्रज नेताज्यूहरूलाई धन्यवाद व्यक्त गर्दै र आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा फेरि पनि मङ्गोल मुक्तिको यस्तै ऐतिहासिक कार्यहरूमा चाहिँ भेट्न पाऊँ भन्ने बाचा गर्दै अहिलेको लागि पनि यहाँबाट ओझेल पर्न चाहन्छु। हस् त, जय मङ्गोल।
धेरै धेरै धन्यवाद। आज महत्त्वपूर्ण मन्तव्य मार्फत।